झापाको दमकमा सडक मानवको उद्धार र व्यवस्थापनमा सक्रिय मानव उद्धार सेवा नामक संस्थाले गत शुक्रबार एक विशेष कार्यक्रमका बीच पदस्थापना तथा सहयोग हस्तान्तरण समारोह सम्पन्न गरेको छ। दमक नगरपालिकाको साझेदारीमा सञ्चालन हुँदै आएको यस संस्थाले हालसम्म अलपत्र, घरविहीन तथा अभिभावकविहीन नागरिकहरूलाई निरन्तर संरक्षण दिँदै आएको छ। दमकमा अवस्थित मानव उद्धार सेवा सडक मानवलाई उद्धार गरी सुरक्षित आश्रय, भरण पोषण तथा औषधि उपचार प्रदान गर्ने उद्देश्यले 2081 श्रावण 9 गतेदेखि नगरपालिकासँग औपचारिक सम्झौतामा आबद्ध छ। सम्झौता अनुसार संस्थालाई दमक 2 स्थित हम्से दुम्से सामुदायिक वन क्षेत्रमा अवस्थित साबिक कोभिड अस्पतालको भवन आश्रम सञ्चालनका लागि उपलब्ध गराइने र आवश्यक स्रोत साधन संस्था स्वयंले जुटाउनु पर्ने व्यवस्था थियो। तर सम्झौता कार्यान्वयनशील बन्दै गर्दा संस्थाले स्थानको मर्मत सम्भार पूरा गरी भदौ महिनादेखि 4 जना संरक्षित व्यक्तिहरूको व्यवस्थापन सुरु गरेसँगै वन उपभोक्ता समितिद्वारा आकस्मिक तालाबन्दी गरियो। तालाबन्दीपछि उद्धार गरिएका मानवहरूलाई संस्थाले करिब 15 दिनसम्म होटलमा राखेर संरक्षण गर्नु परेको थियो। नगरपालिकाले अस्थायी रूपमा दमक 2 को पुरानो वडा कार्यालय सञ्चालनका लागि उपलब्ध गराए पनि यो स्थान अत्यन्तै साँघुरो र आश्रमभन्दा जेल सरह परिवेशमा परिणत भएको संस्था बताउँछ। उता हम्से दुम्से क्षेत्रमा अन्य विभिन्न सङ्घ संस्था निर्बाध रूपमा सञ्चालन भइरहँदा मानव सेवामुखी संस्थालाई मात्र रोकावट हुनु नगर कार्यपालिका र नगरसभाले समेत निर्णय गरिसकेको आश्रम सञ्चालनमा प्रतिबन्ध लगाउनु नैतिक रूपमा ठिक नभएको र राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको गुनासो दमक नगर प्रमुख रामकुमार थापाले गर्नुभयो।
दमक 2 को साबिक कोभिड अस्पताल भएको ठाउँमा व्यवस्थित गर्ने भन्ने हाम्रो नगरसभाकै निर्णय थियो र हामीले त्यसलाई व्यवस्थित गरेर त्यहाँ व्यवस्थापन गरेको 2 दिनमा वन कार्यालयको नाममा केही उच्छृङ्खल मानिसहरूले त्यहाँ बस्न दिएन र हामी नगरपालिकाले निर्णय गरेको त्यो उपयुक्त ठाउँ त्यहाँ केही पनि छैन। समाजमा एक थरी मानिस यस्तो छन् कि असल काम गर्दाखेरि आफूलाई जस अपजससँग जोडेर त्यो कुरा तुल्याइदिए र अहिले हामी दुःखको साथ त्यो पुरानो वडा कार्यालयमा राखेका छौँ। एक किसिम भन्ने भने त्यो कैदी जस्ता त्यहाँ बस्ने मानिसहरू अत्यन्तै हिसाबमा छन् र म यो नवनिर्वाचित समिति र यहाँ पत्रकारज्यू मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि के अनुरोध गर्छु भने एकचोटि हामीले सामाजिक रूपमा पनि त्यो निर्णय गरेका थियौँ, तर हामीलाई प्रदेश सरकार, सम्बन्धित मन्त्रालय र वन जसको मातहतमा त्यो छ, पहिला चाहिँ त्यहाँ अब स्थानीय सरकारले कोभिड राख्न चाहिँ दिने, तर अहिले राम थापा भएर नगरसभाले पास गरेर त्यो ठाउँ चाहिँ नदिनु पर्ने कारण के?
कार्यक्रमलाई सम्बोधन गर्दै दमक नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले आश्रम सञ्चालन सामान्य विषय नभएको, यसका लागि धेरै मेहनत र समर्पण चाहिने र मानव सेवा नै सबैभन्दा उत्कृष्ट सेवा भएको उल्लेख गर्नुभयो।
दमकमा मानव सेवा उद्धार सेवा आश्रम खोल्ने भन्ने चाहिँ हामीले सल्लाह गऱ्यौँ, नियमित निकै सङ्घर्ष गऱ्यौँ। त्यसका बावजुद साथीहरू, नेतृत्व साथीहरूले बडो मेहनत गर्नुभयो र त्यो संस्था स्थापना भयो र त्यो संस्था मानवीय सेवा, मेरो सिकाइमा मानवीय सेवा जीवनको उत्कृष्ट कार्य हो। संसारका जति कामहरू हामीले गरे पनि एउटा मानिसलाई मानिस भएर मर्यादित जीवन बाँच्नका लागि पहल गर्नुभन्दा अर्को ठुलो कर्म मानव जुनीमा हुन्छ जस्तो मलाई लाग्दैन।
यसैगरी पुनः अध्यक्षमा चयन हुनुभएका रेवत चन्द्र भण्डारीले स्थायी भौतिक संरचना नहुँदा सबैभन्दा ठूलो चुनौती आएको जनाउँदै दाता मात्र नभई सबै पक्षको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वहरूद्वारा प्रदान गरिएका सहयोग सामग्री हस्तान्तरण गरिए। साथै सहयोगदाताहरूलाई खादा र सम्मान पत्रद्वारा सम्मान पनि गरियो। नयाँ नेतृत्वमा उपाध्यक्षमा सुरेन्द्र कुमार श्रेष्ठ र मालता घोले, सचिवमा भूपेन्द्र प्रसाद नेउपाने, सहसचिवमा गणेश प्रधान, कोषाध्यक्षमा खड्ग भण्डारी, सहकोषाध्यक्षमा रेबिका कार्की सहित 21 सदस्यीय नयाँ समिति घोषणा गरिएको छ। कार्यक्रममा उपस्थित अन्य अतिथिहरूले मानव आश्रम केवल एक संस्था मात्र नभई समाजको यथार्थ चित्रण गर्ने ऐना भएको भन्दै सबैले आआफ्नो ठाउँबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। दमकमा मानव सेवा र सहानुभूतिको मूल भावना सहित सञ्चालनमा रहेको मानव उद्धार सेवा आश्रमले अझ व्यवस्थित रूपमा सञ्चालन हुन स्थायी संरचना र स्थानीय निकायहरूको समन्वय आवश्यक देखिन्छ। अवरोध बीचपछि पनि निरन्तर रूपमा मानव सेवा अभियान चलिरहेको संस्थाले आगामी दिनमा कस्तो सहयोग पाउँछ त्यो हेर्न बाँकी छ।